मलाई पनि के चाहिएको थियो र? यही त चाहिएको थियो। यति शान्त भयो मेरो मन। मैले फटाफट लुगा हालेँ, सबै लुगा समेटेँ। सुँगुरका खोर पछाडिका लुगाहरू पनि छुटाउँला कि भन्ने कत्रो डर। कोट्याएँ यताउता। मैले एउटा प्लास्टिक भेटेँ, त्यसमा कोचकाच पारेँ, त्यही झोलामा हालेँ। अब आमालाई त कुर्नु पर्ने नै थियो नि त, तर उसले मलाई भन्यो, दुईटा गाडी छन्, ढिलोवालामा गयो भने आधा रातिमा पुगिन्छ, गाह्रो हुन्छ, बिचमा बिग्रियो ओऱ्यो बस भने के गर्ने, त्यही भएर पहिलो बसमै जानुपर्छ। त्यत्तिकैमा आमा पनि त आउनुभयो। उसैले भन्यो आमालाई, म लगेर जान लागेको उसलाई, राम्रोसँग बसे, राम्रोसँग गरेँ, कहिले आउँछस् त बाबु अब? अब खै कहिले आउँछ अब दसैँमा पऱ्यो भने यसो बिचमा आउला पनि, केही पऱ्यो भने खबर गर्नु नि। क्यारी गर्ने हो र तँलाई खबर मै गरौँला नि त फोन, जान्छु है, राम्रोसँग बसेँ। बालाई पनि गयौँ भन्दै आमाले सहमतिमै टाउको हल्लाउनु भयो। कस्तो सजिलो, मलाई एकदम धेरै सजिलो लागेको थियो। साँच्ची यस्तो सजिलो मैले देखेको थिइनँ कि कतै पनि। कति सङ्गत गरेको थिएँ र, तर जे जति देखेको थिएँ बुझेको थिएँ, यस्तो धेरै सजिलो देखा बुझेको थिइनँ। हामी गयौँ, एकछिन कुरेपछि गाडी आयो। गाडी आउन्जेलसम्म हरेक मान्छेले हेरे, यस्तै रहेछ नि उमेशकी स्वास्नी, ए त्यही हो, अँ राम्रो रहेछ, राम्रो त, बुद्धि कहाँ गयो होला, अनेक थरी कुराहरू त्यहाँ पनि सुने मैले। अब मलाई बानी भइसकेको थियो नि त यी सबै कुराहरू सुन्ने। गाडीमा चढ्यौँ हामी, सिट थिएन, प्याक थियो। ड्राइभर खलासी मान्छे, ड्राइभर खलासीसँग चिनजान थियो कि के थियो, ऊ अगाडि बनरतिर गएर ड्राइभरसँग कुरा गर्यो। एकछिनमा त्यहीँ अगाडिका दुईवटा सिट, दुईजना अट्ने थियो, सिटै त थिएन, त्यही क्याबिनको उल्टोपट्टिको सिट हामीले पायौँ। सँगै हामी बस्यौँ। यात्रा बढ्यो अगाडि। ऊ मेरा हातहरू चपक्क समाउँथ्यो, मैले सलले छोप्थेँ। मलाई आनन्द लागिरहेको थियो, ऊ हक जताइरहेको थियो। त्यही त खोज्दो रहेछ एउटा श्रीमतीले, एउटा एक्लै परेको छोरी मान्छेले सहारा, मनोबल। त्यो छोरा मान्छेले अलिकति आत्मीयता देखाइदियो भने पनि सबै चिज त बिर्सिँदो रहेछ। मैले पनि सबै चिज बिर्सिएकी थिएँ। जे आयो यो समय, त्यो समयको लागि मैले प्रार्थनै गरेको हुँदो हुँ। कति खुसी थिएँ म, कहाँ गयो त्यत्रा गुनासा, त्यत्रा अप्ठ्यारा। आफूले आफैसँग प्रश्न गरिरहेँ। बिचमा खाना खाने ठाउँमा रोकियो गाडी। बिहानको खाजा त खाएको थिएन, कति भोक लागेको थियो होला। झऱ्यौँ हामी। उसले खाना मगायो, लोकल भालेको झोल भात। बिहा गरिसकेपछि उसले बाहिर लगेर खुवाउँदा आक्कल जुक्कल, नत्र मैले आनन्दले पेटभरि धित मरुन्जेलसम्म मुखमा र्याल निकाली निकाली खाएको खाना त्यही थियो। त्यसो मलाई याद छ। साह्रै मिठो भयो त्यो खाना। त्यो खाना साँच्चीकै मिठो थियो र मिठो भयो, अथवा उमेशसँगको मेरो सम्बन्धमा जुन खिया थियो त्यो खिया उसले आफै मेटाएको थियो, त्यही भएर मलाई मिठो लाग्यो। त्यो मलाई थाहा छैन, मलाई असाध्यै धेरै मिठो लाग्यो। मैले थपी थपी खाएँ। उसले हेरिरह्यो, उसले यसरी हेरेको थियो, असाध्यै मायालु नजरले हेरेको थियो। उसको आँखामा अस्ति नै मैले देखेको जस्तो क्रोध देखिनँ, माया मायाले ओतप्रोत थियो त्यो आँखा। मनमा नै सोचेँ यो मान्छेलाई के हुन्छ त बेला बेलामा, एक्कासी के हुन्छ, अहिले के भइरहेछ।
तर जे होस्, यति भयो मेरो जिन्दगीमा, ऊ आयो मलाई लिएर जाँदैछ, यही ठुलो कुरा। न मैले अब धेरै सोध्छु यो बारेमा, न प्रश्न गर्छु, मनमा नै त्यही विचार गरेँ। खाना खायौँ हामी, सोच्दै थियो के सोचिरहेको, मैले सोधेँ चिया खान्छौ कि खान्नौ भनेर। चिया नखाएकै त कति भएको थियो, किन खान्न थिएँ त्यो पनि आफ्नो श्रीमानले सोधेपछि खान्छु। खाना खाइसकेपछि हामीले एक एक गिलास चिया पनि खायौँ। गाडी चल्यो, हामी यात्रा गर्दै गर्दै गयौँ। अनेक थरीका गीतहरू बजिरहेको थिए अगाडि क्याबिनमा, सुनिन्थ्यो स्पष्टसँग। होइन यो होइन त्यो गीत बजाउनुहोस् उसले भन्थ्यो। त्यहाँ कुरा हुँदै हुँदै यताको बाटो यति विकट, यताको यति यति घन्टा लाग्ने, फलान ठाउँमा जाँदा यति गाह्रो भयो, ड्राइभरका कुराहरू त्यहाँ हुँदै थिए। म बस सुनिरहेँ उनीहरूका कुरा, धेरै प्रतिक्रिया जनाइनँ। लगभग 4 बजेतिर हामी नेपालगञ्ज पुगेका थियौँ। झऱ्यौँ, त्यही झोला थियो। यसपालि उसले आफै झोला बोकेर लुइले अगाडि हिँडेको थियो। फेरि यसपालि पनि उसले मलाई रिक्सा चढाएन, न उसले मलाई गाडी चढायो, हिँडाउँदै लग्यो। लगभग लगभग बस पार्कबाट हामी 2.5 घन्टा जति हिँड्यौँ कि जस्तो लाग्छ। हिँड्नसम्म हिँडियो, गर्मी भयो, गाह्रो भयो, के के भयो भयो, मनमा कति थरी कुरा आए। ठिक छ, मेरो जिन्दगी नै यही हो, कमसेकम यसपालि त उसले झोला त समाइदिएको छ, त्यही कुरामा खुसी थिएँ। हिँड्दा हिँड्दै ठेला उठ्यो, फोकै पर्यो, पानी भर्यो, सबै भयो। आइयो कोठामा, खोलियो ढोका, चाबी उसैसँग रहेछ। म आउँदा छक्क परेँ मैले। त्यो कोठा खुल्दा म दङ्ग परेको थिएँ। अहिले त्यो कोठामा खाट पनि थियो, दुईजना अट्ने खाट थियो। अचम्म लाग्यो, भाँडा राख्नलाई बाटा थियो, तन्ना हालिएको थियो ओछ्यानमा, लेस लगाइएको थियो खाटमा। अचम्म अचम्म महा अचम्म लाग्यो मलाई। असाध्यै धेरै खुसी भएँ म, मक्ख थिएँ म। ओहो, खाट राख्दा त कति सानो भएछ है, कमसेकम भुइँमा त पछारिनु परेन नि, अब यति भयो भने जुठोमा त सुत्नु परेन नि होइन। तिमीले याद गरेनौ, ओछ्यानमै भात आइरहेको हुन्थ्यो। म असाध्यै धेरै खुसी भएँ। ढोका चुकुल्लाएँ, ड्याङ्गै आफै अङ्कमाल गरेँ उसलाई। ऊ पनि खुसी भइरहेको थियो। त्यत्रो सबै कुराहरू कसरी बिर्स्या होला मैले, बिर्सेँ मैले सबै कुरा। मलाई भोक लागेछ, प्याउली पढ्दै भने। के खान्छौ त पहिला? पहिला खानै खान्छु। खाना बसाइदेऊ न त। म बसाउँदिनँ, तिमीले पकाएको खान्छु। हुन्छ, तरकारी लिन जान्देऊ न त मलाई। अहँ, जान्दिनँ म, जे छ त्यही पकाऊ। प्याउली, मेरो प्याउलाई उसले पनि प्याउलाई थपेर अझै सुन्दर बनाइदिएको थियो। खुट्टामा फोका उठेको उसले पनि थाहा पायो। खुट्टा धोएर आऊ अनि तिमी पल्ट, म खाना बनाउँछु। होइन, मलाई त्यो भित्री लुगाहरू धुनु छ, धोएर आऊ जाऊ। बाटा थियो अब त, बाटामा मैले मेरा फोहोर लुगा जति जम्मै हालेँ, साबुन लिएँ, हातखुट्टा धोएँ, लुगाहरू धोएँ सबै। तिम्रो लुगा छैन मैले सोधेको थिएँ, उसले मलाई दुई जोड लुगा उसका पनि दियो, मैले धोएँ, सुकाएँ। त्यही लुगा धुने छेउमै डोरी टाँगिएको थियो, त्यही डोरीमा सुकाएँ लुगा। भित्र गएँ, खाना पाकिसकेको थियो, त्यही मसुरको दाल भात अनि सोयाबिनको तरकारी उसले बनाएको थियो। हामी दुवैजना खान बस्यौँ। साह्रो मिठो लाग्यो मलाई। झानझुन पारेको दाल, टक्क भुटेको सोयाबिनको तरकारी राम्रो लाग्यो मलाई, मिठो लाग्यो, खुसी भएँ, गमागम खाएँ। खै के भइरहेको थियो मलाई फेरि असाध्यै धेरै खुसी भइरहेको थियो। मैले सोचे पनि थिइनँ नि त मेरो जिन्दगीमा यस्तो पल फेरि आउँछ भनेर, मेरो कल्पनामा पनि फेरि पनि थिएन नि त। जे चिजको आश मारिसकेका हुन्छ मान्छेले, निराश भइसकेका हुन्छ मनबाट, त्यो चिज फेरि पाउँदा खुसी लाग्दो रहेछ। म पनि खुसीलाई बच्चा जस्तै भइरहेको थिएँ म, फुरुङ्ग फुरुङ्ग। र म जति फुर्केकी थिएँ, जति फुरुङ्ग थिएँ, त्यो फुरुङ्गतामा उसले फेरि अर्को फुरुङ्गता थपिदिन्थ्यो। थाल त्यहीँ छोडिदिउँ, म माझ्छु भाँडा, जाऊ तिमी सुत, तिमीलाई गाह्रो भइरहेछ। सजिलो लुगा लाउनु, अप्ठ्यारो लुगा लाएर नसुत्नु। त्यति भनिदिएपछि मलाई के चाहियो र? म पनि थाल छोडिदिएँ, बाटामै हात चुठेँ। त्यसपछि खोज्न थालेँ सजिला लुगा, भेटेँ सजिलो लुगा, चेन्ज गरेँ। उसले भान्सा समेट्यो, स्टोभ सिस्टोभ सबै पुछपाछ गर्यो, जुठो सुठो उठायो, कुचो उसले लगायो, भाँडा बाहिर लग्यो, धोएर भित्र लिएर आएँ। म पनि अब निदाउनलाई त तयार थिएँ। के थियो र मेरो काम? केही त थिएन। अब ऊ खाटमा आयो, मलाई अङ्कमाल गर्यो, मेरो कपालहरू सुमसुमाउन थाल्यो, माया गर्न थाल्यो। मलाई कस्तो रुन आएछ, तिमी यति माया गर्न सक्ने मान्छेले मलाई किन बेला बेलामा त्यस्तो खालको झट्का दिन्छौ? म केही बुझ्न सक्दिनँ तिम्रो बारेमा, साह्रै डर लाग्छ तिमीलाई देखेर। अनि जब माया देखाउँछौ म भुतुक्कै हुन्छु मायामा। ऊ हाँस्दै मेरा गाला, मेरा ओठहरूमा चुम्न थालेको थियो। भन न, तिमीले किन त्यस्तो गरेको? हेर, यो कुरा नगर है, यो कुरा नगर, यो कुरा गर्यौ भने हुँदा खाँदाको माहौल फेरि बिग्रिन्छ, यो कुरै नगर, सिद्धियो। म बोल्न सकिनँ, सिद्ध्या थिएन। उसको व्यवहारले मलाई असाध्यै धेरै पोलेको थियो, मलाई प्रश्नका उत्तरहरू चाहिएको थियो। जब जब अर्को मान्छे हुन्छ हाम्रो जिन्दगीमा अथवा परिस्थिति हामी दुईजनाभन्दा अर्कै हुन्छ, त्यो बेलामा किन उसले त्यस्तो खालको व्यवहार गर्छ त मलाई? त्यो व्यवहार त साँच्चीकै आपत्तिजनकै थियो मेरो लागि, अपमानजनक। मैले खुरु खुरु हिम्मत हारेर उसको आमाको कुरा सुने भए म कता पुगिसकेका हुन्थेँ, कस्तो परिस्थितिमा पुगिसकेका हुन्थेँ होला। मलाई डर लाग्यो, तर मैले उसको आमाको विरुद्धमा केही कुराहरू गरिनँ, गर्दै गरिनँ। मेरो मन अमिलो भएर आयो, तर त्यो मन अमिलो बनाउने बेला थिएन। उसका सलबलाइरहेका हातहरू, उसको तातो सासहरूले मलाई त्यतातिर सोच्नै दिएन। उसले मलाई खुब माया गर्यो, मानौ ऊ एकदमै धेरै नै प्रतीक्षा गरिरहेको थियो यो दिनको अथवा यो पलको। उसले मलाई आफ्नो हरेक लीलामा सामेल गरायो, जुन कुरा मेरो मनबाट हराइ पनि सकेको थियो। म पनि समाहित भएँ। भोलि बिहान भइसकेको थियो। उसले मलाई बिउजायो, मेरा लुगाहरू दियो, मेरा लुगाहरू समेटेर दिनु सधैँ उसले आफ्नो ड्युटी नै बनाएको थियो। मैले लुगा लगाएँ, बाहिर गएँ, मुख धोएँ, लुगा चेन्ज गरेँ, चिया उसले पकायो, चिया र बिस्कुट चोपेर हामीले खायौँ। खाना खाएर जान्छु है आज म, 5 बजे त गाडी छुट्छ, जानुपर्छ, 3 बजेतिर त म हिँडिसक्नुपर्छ। म छक्क परेँ, कहिले तिम्रो गाडी बिहान जान्छ, कहिले बेलुका जान्छ, के हो? उसले मलाई भन्यो, गाडी त बेलुकै जाने हो, मेरा केही केही व्यवहारहरूले गर्दा म सबेरै हिँड्नुपर्ने हो। छोरा मान्छेलाई घर बाहिर कति व्यवहार मिलाउनुपर्छ तिमीलाई के थाहा? त्यो त हो, मलाई थाहा थिएन, त्यसैले मैले त्यहाँ बोल्न पनि केही पाइनँ। तिमी आजै बेलुका जान्छौ? अँ, कति दिनमा आउँछौ? त्यही 4-5 दिन। गाडीको नम्बर छिटो लागेछ भने छिटो आइजान्छु त। 4-5 दिन होइन, 2-3 दिनमा आउन पनि सक्छु। नम्बर कति दिनको छ थाहा छैन। यहाँबाट जाने नम्बर पो आज बेलुकाको पाइयो त, उताबाट फर्किने नम्बर कहिलेको पाइन्छ थाहा हुन्छ त मलाई? हुँदैन नि। थाहा त हुन्छ होला। थाहा त हुन्छ, हेर फोन गरेर बुझ्नुपर्छ नि त।
मैले त्यति मात्रै भनेको थिएँ, ऊ बाहिर निक्ल्यो अनि आयो। आज यहाँबाट जाने, भोलि पुगिन्छ, पर्सिको नम्बर रहेछ यसपालि त। कसरी थाहा पायो? मैले फोन गरेँ नि त बाहिर गएर साउलाई। त्यसै गर्ने गर न, अब थाहा हुन्छ नि उताको नम्बर कति दिनको छ। कस्तो असमञ्जसमा हुन्छु म। हुन्छ, त्यसै गरौँला। बाहिर निक्लिएको थियो, उसले कुखुराको मासु लिएर आएको थियो। पहिलोचोटि हाम्रो भान्सामा मासु पाक्दै थियो। तिमीलाई पकाउन आउँछ? उसले सोध्यो। आउँछ अलिअलि। तिमीलाई? मैले त कहिले पकाएको भए पो, खान त आउँछ मलाई। मुसुरोको दाल पनि बनाऊँ न है। हुन्छ। एउटा स्टोभ ढिलो भयो भने हुन्न, तिमी 3 बजे निक्लिनु, म जसरी पनि बनाउँछु। फटाफट दाल बसाएँ। मासु पकाउनु त कराई चाहिन्छ नि उमेश, कराईमा राम्रो हुन्छ। अब आज कसौडीमै पकाउन त, नभए डेक्चीमै पकाऊ, अर्कोचोटि कराई किनौँला। अनि उसले मलाई सम्झाउँदै भन्यो, हेर आउँदा जाँदा यताउता यो महिना धेरै खर्च भइसकेको छ। अलिअलि भत्ता आइरहेको थियो, त्यही भत्ताले मैले चलाइरहेको छु। ऋण पनि लागिसकेको छ, पहिलेकै 5000 रुपियाँ तिर्नु छ। यसपालि तलब आयो भने पनि म तिमीलाई दिन सक्दिनँ, तिमीले बुझ्नुपर्छ। हुन्छ, म बुझिहाल्छु नि। 1 रुपियाँ थिएन मेरो गोजीमा, फेरि बुझिहाल्छु बाहेक मसँग अरू पनि चिज कुनै पनि थिएन। मैले तेल हालेँ, नुन हालेँ, बिना प्याज, बिना मरमसला, बिना गोलभेडा, केही थिएन के। त्यही मासु थियो, तेल थियो, त्यही अलिअलि जिराको धुलो सुलो हालेँ। यस्तो मिठो भएछ, यस्तो मिठो भएछ, यस्तो मिठो भएछ। एक थोपा पानी पनि हालेन, भुटिरहेँ भुटिरहेँ भुटिरहेँ, साह्रै मिठो भएछ दाल अनि मासु। त्यही नै खायौँ हामीले। उसले 4 चोटि 5 चोटि भन्यो होला, साह्रै मिठो बनायो तिमीले। कराई भएको भए झन् मिठो हुन्थ्यो। कराईले पकाउने हो र? होइन, सजिलो हुन्छ नि त भाँडो। हुन्छ, गरौँला व्यवस्था। सामान्य कुरा गऱ्यौँ हामीले, खाना खायौँ। ऊ 3 बजी जानेवाला थियो, हामीले 1 बजीतिर खानासाना खाई भाँडासाँडा माडी सबै गरिसकेका थियौँ। उसले मलाई आफ्नो अँगालोमा कस्यो, छोड्दै छोडेन, छोड्दै छोडेन। 2 घन्टासम्म उसले मलाई निरन्तर आफ्नो अँगालोमा राखिरह्यो, मलाई माया गरिरह्यो। म आइहाल्छु नि छिट्टै यसपालि त, राम्रोसँग बस है, आफ्नो ख्याल गर्नु। यसपालि तिमीलाई छोडेर जानलाई मसँग पैसा छैन नि, जे जे छ त्यसैले मिलाउनु। बुझ्दैौ नि मेरो परिस्थिति, सक्यो भने तिम्रै त हो नि, अहिले त म सक्दिनँ। हस्, मैले त्यही भने। उसले मेरो निधार चुमेको थियो निक्लिने बेलामा। हो गयो, मैले ढोका चुकुल लाएँ, खाटमा आएँ, डङडङ्ग लडेँ। मलाई त्यो कोठा राम्रो लागेको थियो कि, त्यो खाट हाल्दा मात्रै पनि कस्तो राम्रो देखिएको थियो, कस्तो धनी जस्तो महसुस भयो आफूलाई। दिनचर्या मेरो त्यही थियो। खाना खाइसकेको थिएँ मैले, बानी पनि लागिसकेको थियो नि त मलाई, कहिले बिहान खाना खाने, कहिले बेलुका खाना खाने, जे जे आइपर्छ त्यही त्यही गरिँदो रहेछ जिन्दगीमा। मैले बेलुका खाना बनाइनँ। अब मसँग बाल्नको लागि लालटिन पनि त थियो, लालटिन बालेँ एकछिनसम्म। मनमा कति थरी कुरा आए, किन त्यस्तो गर्छ होला उमेश, एकैछिनमा देउता हुन्छ, एकैछिनमा राक्षस हुन्छ। मैले उसको कुन रूपलाई माया गरौँ, कुन रूपलाई बुझौँ, यो मान्छेको यो रूप चाहिँ सही हो भनेर मैले कसरी छुट्याउँ? मैले प्रेम पनि उसबाट अथाह त्यो गहिराइबाट पाउँछु, घृणा अथवा आवेग अथवा अपरिपक्वता, अव्यावहारिकता पनि मैले त्यत्तिको गहिरो उसबाट पाइरहेकी थिएँ। त्यसरी म छुट्याउनै सकिरहेको थिइनँ क्या यो मान्छे आखिर वास्तविक को हो त? त्यो तारा किट्ने, दाँत किट्ने, कटकट कटकट गर्ने उमेश हो अथवा मेरो अगाडि मुसो हुने, मलाई हरेक हिसाबले माया गर्ने, मेरो खुट्टो मिच्न पछि नपर्ने, मेरो लुगा धुन पछि नपर्ने, मलाई पकाएर खुवाउन पछि नपर्ने, मेरो लागि ज्यान ज्यान हत्केलीमा राख्न सक्छु भन्ने उमेश वास्तविक उमेश थियो। यो दुईजना उमेशको जुन दुईटा स्वरूप थियो त्यो स्वरूपमा वास्तविक उमेश मैले छुट्याउन सकिरहेकै थिइनँ। तर जेसुकै भए पनि हिजो जे जति कुराहरू हुन्थे, जति नराम्रो हुन्थ्यो, उसले त्यो कुरा फेरि भोलिपल्ट हिजोको कुरालाई दोहोऱ्याउन दिँदै दिन्न थियो। जे भयो हिजै भयो, त्यसको बारेमा हामीले फेरि गन्थन कहिल्यै पनि गरेनौँ, हुँदै हुँदैन थियो। ऊ अगाडि बढ्नै चाहँदैन थियो। त्यसले म बुझ्नै सकिरहेको थिइनँ कि मैले दुई थरीको उमेशसँग सङ्गत गरेको छु, त्यो दुई थरी मध्येमा वास्तविक उमेश को थियो मलाई थाहा छैन। मनभरि कुरा एकदम खेले, पीडा भयो। मैले आफूले आफूलाई सरेन्डर गरेको भए हुन्छ भनेको भए ऊ जो नै सुकै थियो होला, जस्तो सुकै थियो होला, मैले उसलाई श्रीमान मानेको थिएँ र पो आफ्नो शरीर सुम्पेकी थिएँ त, हरेक दुःखहरू सहन तयार थिएँ त। जो पाए त्यही मान्छेलाई पैसामा म आफ्नो शरीर कसरी बेच्न सक्थेँ होला र? सक्दैन थिएँ नि। त्यो चिजको अनुभव मैले गर्नु परेन। भगवान् मलाई बचायो। भगवान् सत्य रहेछौ तिमी, मैले तिमीलाई चुनौती दिएकी थिएँ, मैले माफी मागेँ, तिमी सत्य रहेछौ, म विश्वास गर्छु। मनभरि त्यही कुरा खेल्यो। अनि मैले सोचेँ अब म पूजा गर्छु बिहान बेलुका। मैले देखेकी थिएँ बिहानको पूजा, बेलुकाको आरती, शङ्ख घण्ट हुन्थ्यो। तर मलाई देउताको फोटो किन्ने एक रुपियाँ पनि थिएन, बाल्नको लागि कपास पनि थिएन। उमेश आउँछ अनि गर्छु। तर मैले त्यो दिन भगवान्लाई सम्झेँ, धन्यवाद दिएँ र म निदाएँ। बिहान बिउजेँ, उमेश पुग्यो कि पुगेन होला मनमा आयो। खाना खान मन थिएन। जुन झोलामा चाउचाउ र बिस्कुटका मुनि मुनि पोका थिए, म पनि कस्तो खालको बुद्धु थियो नि, ब्यागमा बाँकी रह्यो उसले राखिदिएको थियो, निकालेर खान मलाई आएन। घरमा निकालेर सासूलाई दिने थाहा पाइनँ। यति धेरै होपलेस भएछु कि म केही थाहा पाइनँ। लुगाहरू मिलाउँदै गर्दा 2-3 पुरिया बिस्कुट, 4-5 पुरिया चाउचाउ भेटेँ। त्यही चाउचाउ एउटा भुलुक्क उमालेँ, खाएँ। बाहिरबाट लुगाहरू उठाएर ल्याएँ, पट्याएर त्यही झोलामा राखेँ। गर्नको लागि केही कामै थिएन, त्यही लड्ने त लडेँ, दिनभरि लडेँ। बेलुका अलिकति भोक लागे जस्तो भयो, फेरि अर्को पुरिया चाउचाउ उमालेँ, खाएँ, सुतेँ। आज त उमेशको नम्बर लाग्छ, भोलि त उमेश आउँछ होला, त्यही सोचेँ। के पकाएर राखौँ मिठो मसिनो, जे छ त्यही पकाउँछु। आलु अलिअलि बचेका उम्रिन थालेको थिएँ, त्यही सोचेँ बिहान सोयाबिन र आलुको तरकारी बनाउँछु, कति बेला आउँछ होला है ऊ, जति बेला 5 बजे आएछ भने पनि कुरेर बस्छु। बिहान चाउचाउ उमालेर खान्छु, ऊ आउँछ अनि त्यसपछि गर्छु। के के हो के के हो, मनको लड्डु घिउसँग खाएको छ खाएको छ, कोही बोल्ने साथी पनि छैन, कसैसँग कुरा गर्नु पनि छैन, आफैसँग आफैले कुरा गरेँ, चित्त बुझाएँ। सोच्दा सोच्दै म निदाएँ। बिहान पख भयो, उठेँ। त्यही हामीसँग चिनी थियो, चियापत्ती थियो, चिया बनाएँ, बिस्कुट चोपेँ, खाएँ। 8:30 बजे बिउजिसकेको रहेछु। छिटो उठ्न पनि किन पर्ने थियो र मलाई, 11 बजेसम्म सुतेको भयो नि भन्ने कोही मान्छे थिएन, सुनाउने, गाली गर्ने अथवा अप्ठ्यारो लाग्नुपर्ने कारणै थिएन त्यहाँ मसँग। एक्लै त थिएँ, एक्लै थिएँ, जे गरे पनि हुनेवाला थियो। त्यसपछि कोठा सफा गरेँ अलिकति, जे जति सक्थेँ टक्क, जसरी पनि मलाई समय बिताउनु थियो उमेश आउन्जेलसम्म। कुरै 1 बजिसक्यो, आएन। फेरि भोक लाग्यो, त्यही भुलुक्क चाउचाउ उमालेँ, खाएँ, पानी खाएँ। दायाँ बायाँ जाने अरूसँग कुरा गर्ने चलन थिएन मेरो। सकेसम्म कोठैभित्र चुक्कुलै लाउँथेँ, झ्याल भने मेरो खुल्लै हुन्थ्यो। एउटा रेडियो भए त कतै राम्रो हुन्थ्यो है, मेरो त साथी हुन्थ्यो। आयो दिमागमा कति पैसा पर्छ होला, जति नै परोस् भन्छु उमेशलाई, त्यही नै सोचेको थिएँ मैले। कोठा पनि सफा गरिसकेँ, सबै भयो। अब सोयाबिनलाई पानीमा डढाइदिन्छु, आलु काट्छु, म तयारी गर्न थालेँ। अहिलेदेखि पकाउन थालेँ भने ठिकै त होला। दाल बनाएँ, तरकारी बनाएँ, भात चाहिँ बनाइनँ। सोयाबिन आलु आफूले सकेको लागेको मिठो जसरी हुन्छ त्यसै गरी बनाउँछु। बनाएँ, राखेँ। 5 बज्न लागिसक्यो, ऊ आउँदैन।
कति बजे आइपुग्छ उसको गाडी मलाई थाहा छैन। फेरि यति नै बजे आउँछ भन्यो भने बिचमा बाटोको खराबी भयो भने ढिलो हुन्थ्यो, 3-4 दिनसम्म पनि लाग्छ हो बाटोमा, उसले मलाई भनेकै थियो कुनै बेला। त्यही सोचेँ, ठिकै छ, आएछ भने आएछ, आएनछ भने खाना पकाउँछु खान्छु, बिहान बस्ने गरी बनाउँछु, बिहान पनि त्यही खान्छु। योजना बनाएँ, एकछिन कुट्छु, 9 बजीसम्म कुट्छु, मनमा नै बनाएँ। फेरि त्यस्तै नै थियो कि मेरो दिनचर्या। त्यही भएर धेरै कुराहरू मलाई याद छ त्यो बेलाको। ऊ आयो 6 बजेतिर, दाल तरकारी पकाइसकेको छु, दङ्ग परेँ। उसले यत्रो कालो बोरामा के के लिएर आएको थियो, खोलेर हेरेँ। उसले त कति धेरै तरकारी लिएर आएको रहेछ, लोकल केरा, लोकल तरकारीहरू। कस्तो खुसी भएँ म, मेरो खुसीको कुनै सिमाना थिएन। मैले सम्झेँ कि तिमीलाई कस्तो तरकारी खानुपर्छ, फलफुल खानुपर्छ, के के खाएर हुर्के कि मान्छे। मलाई त याद पनि थिएन, यसो बेच्न ल्याएर रहेछ किनिदेऊ भन्यो। अनि फेरि अरूले जिस्काए गएर बुढीलाई लैदिने नि भन्यो। अनि थाहा पाएको नि मैले ल्याउनु पर्ने रहेछ भनेर। तिमी यति खुसी हुन्छौ भन्ने पनि के थाहा त मलाई। हरियो मकै पनि थियो। ओहो, खुसीको सीमा रहेन। ओहो, संसारको सबभन्दा धनी म त। ओहो हो, मसुराको तरकारी बनाएको थिएँ, सानो सानो गोलभेडा पेरुङ्गोमा ल्याएको थियो, एक पेरुङ्गो गोलभेडा। यो पेरुङ्गो पनि किन्नु पर्यो होला है, अन्त किन्नु पर्यो नि, जाने बेला लगेर जान्छु, फेरि केही केही ल्याउन काम लाग्छ। त्यसै गरी भनेको थियो उसले। कति खुसी, कति खुसी म। अनि एउटा प्लास्टिकबाट निकाल्दै सानो रेडियो, दङ्ग परेँ म, दङ्ग परेँ, महादङ्ग परेँ म। ओहो, यस्तो पनि हुन्छ जिन्दगीमा, छक्क छु म। तिमीलाई साथी यही भयो भने पनि तिमीलाई मनमा कुराहरू नखेल्ला नि, सजिलो होला नि है, त्यही भएर ल्याइदिया। उसले मलाई त्यसै भन्यो। दङ्ग परेँ म। एक एकवटा केरा कोसा खायौँ हामीले, साह्रै मिठो लाग्यो मलाई। म त खाइहाल्छु, तिमी नै खाऊ। अँ, ल्याउने चाहिँ तिमीले मात्रै, खाने चाहिँ मलाई मात्रै, दुवैजनाले खानुपर्छ। हाम्रो छुट्टै संसार थियो, त्यो छुट्टै संसारभित्रको व्यवहार पनि छुट्टै थियो। थाहा छैन के हो, तर जे हो यो यसरी नै बितिरह्यो हुन्थ्यो जिन्दगी। त्यति कामना थियो, धेरै ठुला ठुला चाहनाहरू पनि थिएनन् अब मसँग। जे छ जस्तो छ त्यसमै खुसी हुन्छु, त्यही मेरो अठोट थियो। मैले भात बसाएँ, हामी खायौँ। अब त हरियो तरकारीहरू पनि थियो, बर्खे बोडीहरू के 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 आलु हालेर खाँदा कति राम्रो, पाक्न त टाइम लाग्छ, त्यही भनेको थिएँ मैले। उसले मलाई भनेको थियो, जे छ जसो छ पुर्याई पुर्याई खाऊ है, अब पैसा छैन हामीसँग, गाह्रो छ, कति पैसा खर्च भयो यसपालि, हुन त हो कति पैसा खर्च भयो, होटलमै कति पैसा खर्च भयो होला। म पुरै सकारात्मक, एकदमै सकारात्मक हुन्छ, मैले माने। दुवैजना बस्यौँ, खाना खायौँ। ऊ थाकेर आएको थियो होला, तर पनि उसले भाँडा लगेर आफै माझेको थियो कि। म के भनौँ, म कसरी बिर्स्यौँ त्यो चिजहरू। उसले भाँडा लिएर आयो, मैले भित्र सफा गरेँ, सफा थियो हाम्रो घर। अब त रेडियो पनि थियो, रेडियो बजायौँ हामीले, यो रेडियो नेपाल हो। अब फलानु फलानु फलानुबाट 9 बजेको समाचार सुन्नुहोस्। त्यसरी बज्न थाल्यो रेडियो। खुसी संसारै पाएँ मैले। जति दिन ऊ बस्थ्यो एकअर्कालाई माया गर्थ्यौँ, घनीभूत प्रेममा हुन्थ्यौँ, छुट्टिन्थ्यौँ। ऊ आउँथ्यो, मलाई वाक्क लाग्थ्यो। कहिलेकाहीँ गाडी बिग्रिन्थ्यो होला, 2-3 दिनपछि आउँथ्यो। कति निराश हुन्थ्यो, मनमा कति डर लाग्थ्यो, न गाडी पल्ट्यो कि न के भयो कि। अब त मसँग रेडियो थियो, कान थापेर समाचारहरू सुन्थेँ, देशमा के भइरहेछ सबै थाहा हुन्थ्यो मलाई। जति जति बजे समाचार आउँथ्यो मैले हरेक घन्टा, अब त मसँग घडी पनि त थियो नि, त्यसरी बिताउँथेँ। कैयौँ रात डरमा हे भगवान् भने। त्यसपछि चाहिँ मलाई भगवान्प्रति एकदमै धेरै नै आस्था जाग्यो। म भगवान्को अनुयायी भएँ। कोही नहुनेको भगवान् हुन्छ भने जस्तो लाग्यो। हे भगवान् भन्थेँ, सम्झिँदा स्वरूपमा तिनै देवीजी आउनुहुन्थ्यो, जुन देवीजीलाई मैले बच्चैदेखि पुजेकी थिएँ, मानेकी थिएँ। एक दिन मैले उमेशलाई भने पनि थिएँ, एउटा देवीजीको फोटो ल्याउनु पर्यो, ल्याइदेऊ न, कपास ल्याउनु पर्यो, तेल ल्याउनु पर्यो, म दियो बाल्छु। अनि पर सरायो बेला के गर्छौ त, यति सानो त कोठा छ। होइन, म भित्तामा टाल्छु, नसकेको दिन नमिलेको दिन बाल्दिनँ, अघि पछि बत्ती बाल्छु, दियो बाल्छु। उसले मेरो यो इच्छालाई पनि पुरा गरिदिएको थियो। एउटा तामाको दियो र एउटा दुर्गाको पोस्टर ल्याइदिएको थियो। त्यति थियो मसँग, न शङ्ख न घण्ट, त्यही पनि ल्याइदियो, म खुसी भएँ। पूजा गर्न थालेकी थिएँ मैले बिहान बेलुका। अरू त केही गर्दैन थिएँ, उठ्थेँ बिहान, नुहाइधुवाइ गर्थेँ, एउटा दियो बाल्थेँ, देवीजीको पोस्टरको अगाडि हात जोड्थेँ। अथाह विश्वास थियो मलाई उहाँमा। मलाई एक दिन लाग्यो यसरी कोठामा बसिरहेर कसरी हुन्छ र, के केही काम गर्नु पर्यो। यत्तिकै वरपरका मान्छेहरूसँग हारगुहार गर्न मेरो मनले मानेन। त्यसैले उमेश आएको बेला एकचोटि तिम्रो भाउजू कहाँ लैजाऊ न भन्छु भन्ने सोचेको थिएँ। ऊ आएको बेला एकचोटि मैले भने पनि जाउँ भनेर। उसलाई चाहिँ जानै मन लाग्दैन थियो, मैले चाहिँ जाउँ नै भने। हामी दुईजना गयौँ। यसपालि पनि उमेशले फलफुल त लिएरै गएको थियो। मलाई खुसी लाग्यो त्यसपछि चाहिँ। उसले त्यो कहिल्यै बिर्सेन। सधैँ जाँदा त्यहाँ चाहिँ उसले फलफुल किनेर लग्थ्यो। आफ्नो घरमा चाहिँ खै किन त्यस्तो हो थाहा छैन। भाउजूले मलाई हतार हतार सुनाइहालिन्, नानी तिमीले थाहा पायौ? के कुरा? तिमीहरूको रिजल्ट आयो नि। यो हो र? तपाईँलाई कसरी थाहा भएको? अँ, तिम्रो मार्कसिटै यहाँ आइसक्यो। मलाई यति धेरै खुसी भएँ। हामी एकअर्काको अनुहार हेऱ्यौँ, खुसीले गदगद भयौँ। उसलाई धेरै बेर त्यहाँ बस्न मन लाग्दैन थियो। उसले जाउँ जाउँ भन्ने इसारा गरिरहेको थियो। मलाई पुगेकै थिएन क्या उनीसँग बस्न। कहाँबाट आयो मेरो मार्कसिटै आयो, म पास पनि भएर रहेछु। म एकछिन बाहिर निक्लेँ है, त्यही भनेर ऊ निक्ल्यो। मैले हुन्छमा इसारा गरेँ। ऊ बाहिर निक्लिँदा बित्तिकै उनले भने, नवराजले पठाइदिएको नि, आएका थिए नि, यहीँ आएर मलाई दिएर गएका, अनि किन पठाइदियो भन्नु पर्यो त। अब के गर्नु त, सबै कुरा भन्न पनि त कहाँ सक्छु त म। लुकाउनु खोजेको थिएँ, लुकेन। ए आयो, उसले त भनेछ अगाडि पढ्न चाहिँ नबिर्सिनु, जे जस्तो भए पनि जिन्दगीमा। तिमीले एउटा कुरा थाहा पायौ? के कुरा? मलाई थाहा छैन। कत्रो कत्रो काण्ड भइसकेको छ, तिमीलाई केही थाहा छैन है? अह, मलाई थाहा छैन। तिम्रो सासूले त झन्डै तिमीलाई बेचिदिनु लागेको रहेछ नि, थाहा पायौ तिमीले? अह, मलाई थाहा छैन त त्यो कुरा। मैले थाहा पाएको थिएँ, मलाई मेरो बुढोले भनेको थियो, हल्ला भइजान्छ नि गाउँमा अलिअलि गरेर, तिमीले पो थाहा पाएनौ, सोझी गाइन बाँकी। अनि त अनि थाहा भएछ तिम्रो ठुल्बा ठुले आमालाई, अलिअलि गर्दै त गइहाल्छ। थाहा पाइसकेपछि नवराज नै तिम्रो सासूलाई भेटेर कति रुपियाँ दिएछ, उसलाई त्यस्तो नगराऊ। अनि मलाई फोन गरेको थियो, मैले पनि कति खोजेँ उसलाई, गएँ। त्यो दाइ जो दाइले ज्याकेट लगाइदियो, मेरो बुढोले त चिनेछ, त्यहाँ गएँ। उसले फोन गरायो, तुरन्त तेरो श्रीमती लिएर आइज, नत्र तेरो श्रीमती पनि बेस्या हुन्छ भन्दै थिएँ मैले। गएर लिएर आएछ, मलाई कस्तो खुसी लाग्यो। त्यो सबै सुनिसकेपछि मलाई त कस्तो भयो नि ल दिदी, म भन्नै सक्दिनँ कि, मसँग शब्दहरू नै छैनन्। लल्याक लुलु, खल्याक खुलु, खङरङ्ग लङरङ्ग। मैले कति कुरा लुकाएको छु, कति कुरा सहेको छु, कति महान भनेको थिएँ नि। मेरो पछाडि, मेरो ब्याकमा मेरो ईश्वर मात्रै होइन क्या, मेरो ठुल्बा ठुले आमा पनि हुनुहुन्थ्यो, नवराज पनि थियो। वास्तवमा मेरो असली सम्पत्ति नै उनीहरू थिए। उमेशले पनि खुरुक्क लिएर आयो, दायाँ बायाँ कुरा गरेन। सायद एउटा श्रीमानले त्यही गर्नु पर्थ्यो कि। म केही भन्न सकिनँ, नतमस्तक भएँ म। मेरो ठुल्बा ठुले आमालाई सम्झेर नतमस्तक भएँ, नवराजलाई बुझेर नतमस्तक भएँ, धन्य भएँ, कृतज्ञ भएँ।
पैसाको केही खरखाँचो पर्यो भने खबर गर्नु भनेको छ। मलाई त सिम निकालिदिनु भनेर पैसा दिएछ, के गर्ने हो मलाई थाहा छैन। अब मैले उमेशलाई के भनेर फोन गरौँ, के भनेर गरौँ, मलाई त्यो केही पनि थाहा थिएन। म कसरी फोन किन्न सक्छु र यो पैसाले, कसरी सिम निकाल्ने हो र, मलाई त थाहा छैन। केही बोलेन, मलाई कस्तो डर लाग्यो। त्यसो भए भनेर उनले मेरो हातमा त्यो पैसा थमाइदियो, यो पैसा तिम्रै लागि दिएको हो, लाऊ भनेर। 10,000 रुपियाँ थियो। केही बोलेन, मेरो हातमा पैसा नै आइसकेको थियो, प्रमाणपत्र पनि थियो, अब 12 कक्षा पास गरे। उमेश आयो, उमेशले मिठाई लिएर आएको रहेछ, भाउजूलाई खान दियो। मैले भने, भाउजू तपाईँलाई बिहेको भोज पनि खुवाउनु पाएको थिइनँ। के भाउजू भाउजू भनेर आयो भने, दिदी भन, तिमी र म त दिदी बहिनी हौँ। उमेशले भाउजू भनेको सुनेर मलाई पनि फ्याट्ट भाउजू भन्न आएछ। हामी त दिदीबहिनी हौँ, देउरानी जेठानी भने त दिदीबहिनी हौँ। बिहेको भोज मैले खुवाउनै पाएको छैन, के खाने त? ए देवरले यस्तो राम्रो मिठाई लिएर आयो, यो बट्टैमा राख्छु, अहिले केटाकेटी आयो भने खान दिन्छु। हुन्छ, उसले हुन्छमै भन्यो। अब हामी जान्छौँ। मैले उनको घरबाट निक्लेदेखि मेरो कोठासम्म आउँदाखेरि बाटो गल्ली एक एक याद गर्दै आएँ। उमेश नभएको बेलामा आउनुपर्छ यहाँ, मैले मुख बोल्ने मान्छे पनि त चाहियो मलाई, मलाई त्यस्तो लागेको थियो। घर आएँ, आएर सबै इमान्दारीपूर्वक भने, ठुलो बुवा ठुली आमाले यसरी निकालिदिनु भएको रहेछ, अनि ती दिदीलाई पैसा पनि छोडिदिनु भएको रहेछ, एउटा सिम किनोस्, मोबाइल किनोस्, सम्पर्क सजिलो हुन्छ भनेर भन्नुभएको रहेछ, के गर्ने? मैले सोधेँ उसलाई। ऊ रोयो, निलस दिदी बबाल रोयो, हुक्की हुक्की रोयो, अँगालो मारी मारी रोयो। तर त्यो मान्छेले भनेन एक्चुअलमा के भयो त्यहाँ भनेर। अह भनेन नि उसले मलाई, कसैले झिकाएर बोलाएर ऊ मलाई लिन गएको थियो, उसले भनेन। ऊ रोयो रोयो रोयो, उसको मनमा जे थियो त्यो आँसुमै उसले पखालिदियो। किन के भयो भन भने, अह भनेन। हुन्छ नि त किन, उसले त्यही भन्यो। अनि मैले चाहिँ 5,000 रुपियाँ तिम्रो ऋण छ, यसैबाट तिर। उसले अह म तिर्दिनँ, म आफै आफ्नै तरिकाले तिर्छु, त्यो तेरो पैसा हो राख भन्यो। कहिले अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने काम लाग्छ, राख, खर्च नगर। तर म भने सिम निकाल्ने सम्पर्कको एउटा साधन चाहिँ बनाऊँ भन्नेमै थिएँ। र म आफूलाई मात्रै निकाल्ने पक्षमा पनि थिएन, दुईजनै निकाल्ने भन्ने कुरा भयो। अहिले पनि याद छ मलाई, नोकियाको 1100 मोडेलको फोन 11,000 रुपियाँ भनेको थियो त्यो बेलामा। हामीसँग 10,000 मात्रै थियो कि हामी फर्केर आएका थियौँ, हामीले मोबाइल किन्न सकेनौँ त्यो बेला। 1,000 रुपियाँ म थपिदिउँला तँलाई पछि, त्यही भनेको थियो उमेशले। मैले त्यो कुरा पत्याएँ, हामी फर्केर आयौँ। उसको जाने दिन आयो, ऊ गयो, फेरि 2-3 दिनमा फर्केर आयो। ऊ आइसकेपछि चाहिँ मैले भनेको थिएँ, हेर 12 पछि अगाडि पढ्छु है, कति पैसा लाग्छ मलाई थाहा छैन। उमेशले पनि मलाई भनेको थियो, म कोसिस गर्छु, तिमी पढ, म रोक्दिनँ, तिमीलाई जे गर्न मन लाग्छ त्यही गर। म खुसी नै थिएँ। ऊ गयो, म गएँ एक्कासी। मलाई एकदमै छटपटी भयो। तिनै दिदीकोमा रुँदै कराउँदै मलाई भने, तिम्रो ठुलोबालाई फेरि धेरै नै गाह्रो भएको छ अरे, काठमाडौँ लगेको छ अरे, तिमीलाई भेट्न खोज्नु भएको छ अरे, असाध्यै धेरै सम्झिनु भएको छ अरे। तिम्रो ठुली आमाले पनि नानी जसरी भए पनि पठाइदेऊ न त्यसलाई, हामी लिन आउन पाउँदैनौँ, सक्दैनौँ, यहाँसम्म त आउन सक्छ होला नि है भनेर भन्नुभयो। 2 दिन भयो मलाई लगातार फोन आउन थाले, न तिमीहरूको कोठा देखाएको छु, कस्तो अप्ठ्यारो गर्यो तिमीहरूको व्यवहारले मलाई। म रोएँ। उमेशसँग कसरी म खबर पुऱ्याउँ मलाई थाहा थिएन। म जान्छु दिदी, मैले एक्लै निर्णय गरेँ, म जान्छु, काठमाडौँ। भनिदिनु होला म आएँ भनेर। बस पार्क जाउँ। मसँगै आइन् ती दिदी, दौडादौड कोठामा आयौँ। कोठा पनि मैले देखाएँ, चाबी उनकै हातमा दिएँ। उमेशलाई कसरी खबर गर्ने मलाई थाहा थिएन। मैले भने, दिदी जो मान्छेले उसलाई काम लगाइदिनु भयो त्यहाँ त खाना खान ऊ पक्कै जान्छ म नभएपछि, यहाँ आएर तालचा बन्द भएपछि, चाबी चाहिँ मेरोमा छ भनेर त्यहाँ गएर भनिदिन सक्नुहुन्छ? उनले हुन्छ भनिन्। हामी बस पार्क गयौँ। त्यही 10,000 रुपियाँ थियो, अरू त मसँग थिएन। मलाई कस्तो ईश्वरप्रति फेरि धन्यवाद दिन मन लाग्यो। यो पैसा नि मैले सबै त्यही गरी सिद्ध्याएको भए अहिले मलाई जानलाई भाडै हुन्थेन। टिकट काट्यौँ, म जाने भएँ। उनको बच्चाहरू आउने भएको भएर उनी बच्चाहरू आउँछन्, बन्द हुन्छ, अलपत्र पर्छन्, म जान्छु भनिन्। 2 घन्टा कुरेपछि काठमाडौँ जाने नाइट गाडी चल्यो। मेरो झोलामा तिनै लुगा थिए, थोत्रा थाम्रा जे जति थिए, अरू त केही पनि थिएन। बाटोमा खाना खान रोक्यो, खान सकिनँ। बस पार्कमा कति बजे पुर्याउने हो त्यो पनि थाहा छैन। निदाउँदै उड्दै पसिनै पसिना हत्ती अत्तु हुँदै म काठमाडौँ पुगेको थिएँ। मुखमा केही पानी नै हालेको थिएन। हात र खुट्टा सुन्निएर यत्र यत्र भएका थिए मेरा। पहिलोपटक काठमाडौँ सहर हेर्दा लाग्छ रहर, मैले पाइलो टेकेको थिएँ। म आइपुगेँ बस पार्कमा। जाने कहाँ हो थाहा छैन। कहाँ जाने हो तपाईँ, कहाँ रोकिदिने हो तपाईँले, सोधे सोधै थियो। कहाँ रोक्ने, के गर्ने, कसो कुसो केही थाहा छैन। बस पार्क आइसकेपछि योभन्दा उता गाडी जाँदैन, रोकिने यहीँ हो, झर्नुहोस् भन्यो। म झरेँ। कहाँ जाने के गर्ने केही थाहा छैन। त्यहाँ बस्ने एउटा बेन्च थियो फलैचा जस्तो, बसेँ त्यही धुमधुम्ती रोएँ। आफ्नो अवस्थाप्रति कहाँ जाने के गर्ने थाहा छैन, हरायो भने के गर्ने थाहा छैन। सासूले बेच्न खोजेको मान्छे म। धेरै कुराहरू आयो। मेरो भाग्य कस्तो रहेछ, मेरो निर्णय कस्तो रहेछ, कस्तो जिन्दगी लिएर आएको रहेछु मैले, के के भोग्नु पर्ने होला। मनमा कुरा खेलाउँदै थिएँ, नवराज ट्याक्कै आइपुग्यो। जाउँ हिँड, उसले मलाई भन्यो। भोकाके होले, पहिला खानै खाऊ। नै म पहिला खान्न। होइन, मलाई ठुलो बुवालाई भेट्नु छ पहिला। उसले मलाई सम्झाउँदै भन्यो, हेर तिम्रो खुट्टाहरू पनि कस्तो शून्य छन्, आँखा शून्य छन्, तिमी थकित छौ, हिँड, पहिला खाना खाऊ, नुहाइधुवाइ गर, फ्रेस भऊ, अनि हिँड, अस्पतालमा लान्छु त तिमीलाई। यहाँसम्म आएँ खोज्न, म लग्दिनँ त। कति अविश्वास गर्छौ मलाई रञ्जना, मैले तिम्रो मनमा यति मात्रै ठाउँ बनाउन सकेको रहेछु त। म कस्तो नरमाइलो लाग्यो उसको त्यस्तो कुराले। अह, केही कुरा काट्न सकिनँ। हुन्छ तिमी जे भन्छौ। उसले मेरो झोला समाइदियो, गेस्ट हाउसमा लग्यो। खाना खायौँ हामी दुवैजना बसेर। उसले पनि खायो, ऊ पनि भगाएको रहेछ भन्यो रातभरि। आज साह्रै गाह्रो भयो। बिचरा ठुले आमा पनि बुढो भइसक्नु भयो। यही गेस्ट हाउसमा एउटा कोठा लिएका छौँ हामीले, यहीँबाट जान्छौँ। उसले मलाई कोठामा लग्यो, मेरो सामानहरू त्यहीँ राखेँ, नुहाऊ भन्यो। नुहाएँ, लुगा फेरेँ, कपाल कोरेँ, गयौँ हामी अस्पताल। ठुलो बुवालाई एकदमै संवेदनशील तरिकाले राखिएको थियो। मलाई डर लाग्यो। मैले ठुले आमालाई भेटेँ, नमस्कार गरेँ, रोएँ। ठुले आमाले केही भन्नु भएन मलाई, अँगालो मार्नुभयो, कपाल सुमसुम्याउनु भयो, रुनुभयो बेपत्तैसँग। नानी तैँले किन यस्तो गरिस्, एकचोटि पनि हाम्रो बारेमा सोचिनस् त, कति अब्जसे रहेछस् तँ त, कति स्वार्थी रहेछस् छोरी तँ त, हेर त यति धेरै माया गर्थ्यौँ हामी, के कमी थियो र हाम्रो मायामा तैँले त्यस्तो गर्नुपर्ने। ठिकै छ, तँलाई त्यहीसँग जान मन लागेको थियो, एकचोटि भन्थिस् हामीलाई, एकचोटि भने पनि त हुन्थ्यो। म त्यो केटो नभए मरिजान्छु, तँलाई हामी मर्न दिन्थ्यौँ त छोरी। कस्तो के भन्नु मैले, कस्तो नराम्रो लाग्यो। रोएँ बेपत्तैसँग। ठुले आमा पनि रुनुभयो, नवराज पनि रोयो, सानो दादा थियो ऊ पनि रोयो।
ठुलाबालाई यो सबै सुनाउनु हुन्न थियो। ठुलाबा त्योभन्दा पनि भित्र कोठामा हुनुहुन्थ्यो। रोयौँ सबैजना। राम्रो छ नि भनेर सोध्दिनँ म। कति आश गरेको थिएँ मैले। परीक्षा दिन आएको बेला एकचोटि त घरको पाइलो टेक्छ होला नि, आउँछ होला नि हाम्रो माया भए। किन यति कठोर भयो कि छोरी त? त्यति धेरै कठोर हुनुपर्ने त हामीले केही गरेका थिएनौँ त तँलाई। तँलाई माया लाग्दैन? तँलाई जन्माएनन् होला तेरा ठुला बाले, प्राण तैमा बस्या छ त। किन नबुझेकी नानी तैँले? के बोल्ने शब्द भए पो बोल्नु मैले। ग्लानी, पश्चाताप सबै कुरा थियो मसँग। मैले गलत कदम उठाएँ त्यो पनि थाहा थियो मलाई। तर मलाई यति धेरै माया गरिरहनुहुन्छ उहाँहरू, मेरो लागि यसरी तडपिनुहुन्छ। मैले त्यसरी यो मायालाई कहाँ महसुस गरेको थिएँ त? गरेकै थिइनँ नि। को थिए र उनीहरू? ठुलोबा ठुलो आमा, मेरा बा आमाका पनि दाजुभाउजू, त्यही त सोचेको थिएँ। मेरो आमाको त झन् जेठानी। मैले नबुझेको रहेछु, म गलत रहेछु। उनीहरूले त आफ्नो कर्तव्य मात्रै होइन, उनीहरूले त आफ्नो मन पनि मलाई दिएको थिए, मनैबाट छोरी मानेको थिए। सायद भगवान्ले त्यही भएर उनीहरूलाई छोरी पनि दिनुभएको थिएन होला, दुईजना छोरा थिए। मैले बुझिनँ नि त त्यो कुरा, तर अहिले बुझ्छु। त्यो बेला पनि मैले बुझेँ, मलाई गल्ती भयो जस्तो लाग्यो। अङ्कमाल गरेर रोयौँ। सानो दादा मुख बिगार्दै थियो, बहिनी हो, जे भए पनि गल्ती गरिहाले, छोडिदे, नरिसा, हेर मान्छे जिन्दगी के रहेछ, को कति बेला फ्याट्ट जान्छ त थाहा हुन्न, कसलाई के हुन्छ थाहा हुन्न, छोडिदे बाबु, बहिनी हो, माया गर्नुपर्छ। भोलि हामी तलमाथि भयौँ भने पनि यसको जिम्मेवारी तिमीहरू दाजुभाइलाई नै हो, पन्छिन पाउँछौ? जहाँ गए पनि नाम जोडिन्छ तिमीहरूको। यो गई, यो गएर हामीले सुख पायौँ? पाएनौँ नि हामीले सुख। यो गएर सहनु भोग्नु त हामीलाई पनि पर्यो नि त। ऊ त आफ्नो खुसीले गयो कि उसले त संसार बिर्सिहाल्यो नि। संसारले हामीलाई बिर्सिन दियो त उसलाई? दिएन नि बाबु। मनमा मैलो नराख, छोड्दे, बालाई हेर, चित्त बुझा, उसकै कारणले यहाँ छन्, कति माया गर्ने रहेछन्। तैँले बालाई सम्मान गर्छस्, माया गर्छस् भने बहिनीलाई पनि तैँले छुट्याउनै मिल्दैन। म झन् रोएँ। नर्सभित्र छिर्नुभयो, एकछिनमा बाहिर निक्लिनु भयो। उहाँले भेट्न खोजेको मान्छे आउनु भएको छ कि नै? खोजिरहनु भएको छ। जानुस्, दुईजनासम्म जान मिल्छ। म र ठुले आमा भित्र छिर्यौँ। सकि नसकी ठुलोबाले आँखा खोल्नुभयो, पुर्लोको मलाई हेर्नुभयो। प्रतिक्रिया उहाँले दिन सक्ने बोलेर थिएन परिस्थिति। उहाँका आँखाहरू आँसुले टिलपिल गरे। कुना कुना दुइटै आँखाका कुनाबाट बलिन्द्र धारा आँसु झरिरहेको थिए। केही बोल्न सकिनँ म त। ठुलबा पनि केही बोल्नु भएन। बोल्न सके पो बोल्नुहोस् बिचरा। अक्सिजनको मास्क थियो मुखमा, नाकमा। केही बोल्न सकिनँ। छेउको हातभरि सुईले छेडाएको थियो, स्लाइन लगाएको थियो। के भएको हो नै थाहा छैन मलाई, थिएन त्यो बेला नि। के इसारा गर्नुभयो ठुलोबाले ठुले आमालाई मलाई थाहा छैन। धेरै बेर यहाँ बस्नुहुन्न नानी, धेरै बेर रुवाउनुहुन्न, बाहिर जाउँ। म निक्लेँ, ठुले आमा एकछिन ठुलोबासँगै बस्नुभयो। बाहिर नवराज र सानदादा थिए। सानदादाले मलाई भन्यो, बहिनी ठुलो पुण्य गरेका रहेछन् मेरा बाआमाले, ठुलो पुण्य गरेका रहेछन्, त्यही पुण्यको फल तँ होस्, तैँले दिइस् मेरा बाआमाले आजसम्म कमाएको इज्जत, मेरा बाआमाले आजसम्म बनाएको आफ्नो स्वामित्व, बनाएको आफ्नो प्रतिष्ठा। गर्ल्याम गुर्नु पार्दिस् त नानी, त त साह्रै खुसी भयो होले छैन? म रोएँ नराम्ररी। छैन दादा, म एक रत्ती पनि खुसी छैन। एक पल लाग्छ म सक्छु, जिन्दगी हो, अर्को पल लाग्छ म सक्दै सक्दिनँ। यहीँनिर धरती फाटे हुन्थ्यो, म भित्र छिरे हुन्थ्यो अनि ट्याक्क जमिन बन्द भयो हुन्छ जस्तो लाग्छ दादा। म खुसी छैन भन्नु भने भन्ने अधिकार मसँग छैन। मैले खुसी छैन भन्दा फेरि अर्को मान्छेसँग बैमानी हुन्छ, पाप हुन्छ। म खुसी छु भन्दा म खुसी छैन। जे निर्णय गरेँ त्यसमा मलाई पछुतो छ, असाध्यै पछुतो, तर गरी त सकेँ। म फर्केर फेरि जस्ताको तस्तै हुन पनि सक्दिनँ। तपाईँले मलाई कसरी बुझ्ने दादा? आफ्नो तरिकाले जसरी सहज लाग्छ त्यसरी बुझ्नु होला। दादा पनि रोयो नराम्ररी। कहिल्यै दादाले मलाई मेरो छेउमा आएर अँगालो मारेको थिएन, दादाले मलाई माया देखाएको थिएन। मलाई डर लाग्थ्यो दुईटा दादाहरू देखेर। त्यस्तो आत्मीयता हामी बिचमा थिएन कि। तर उसले मलाई अङ्कमाल गर्यो, मेरो कपाल सुमसुमायो। गरी त हालिस्, जे रोपेकी छस् त्यो त फल्छ फुल्छ ढकमक्क हुन्छ, भोग आफ्नो कर्मको फल, हामीलाई पनि भोगाइस्। यस्तो राम्रो केटो छोडिस्, लत्याइस्। नवराजले ढोका खोल्यो, बाहिर गयो। त्यसपछि उसले केही सुन्नै खोजेन। ठुली आमा आउनुभयो। नानी, तैँले नागरिकता त बनाउनु पर्ने हो, के गर्छेस्? तेरो घर जिम्मा लाउने कत्रो रहर छ ठुलबालाई, त्यसको घर जिम्मा नलाउन्जेल मेरो सास जान्न, यसै गरेर अड्किन्छु म भन्नुहुन्छ। आश गर्ने कि माया मार्ने केही ठम्म्याउन सकेको छैन मैले पनि। ठिक छ, तेरो उमेर पुगेको थियो, तँलाई पोइ चाहिएको थियो, तँलाई पोइ चाहिनाले मैले मेरो पोइलाई गुमाउनु पर्ने स्थिति आयो। ठिकै छ छोरी, तँलाई आशीर्वादै दिन्छु म। आमा हुँ, तैँले माने पनि नमाने पनि, जाने पनि नजाने पनि, चिने पनि नचिने पनि, जसरी सुकै सोचे पनि परमात्मालाई थाहा छ। नागरिकता बनाउने तालमेल गरौँ अब। उमेशलाई भनेको छैन मैले, थाहा पनि छैन ऊ आयो होला उता। मलाई उसकै मात्रै तनाव भइरहेको थियो फेरि मनमा। उसको रिस पनि मैले देखाएको थिएँ नि, मलाई डर पनि थियो। मैले भने पक्कै ऊ कालीकोट जान्छु भनेर गएको थियो, मैले नभनेर आएको छु। खबर के गरी गर्ने हो, गर्न पायो नि। नवराजभित्र छिर्यो, हाम्रो कुराहरू सबै सुनिरहेको थियो। म बुझ्छु, उसले फोन लगायो, सायद तिनै दिदीलाई, कनक दिदीलाई नै गर्यो होला जस्तो लाग्छ। ए ऊ आइसकेको छ अरे, दिदीले चाबी पनि दिइसकेको छ अरे, ऊ आफ्नो कोठामा छ अरे, जाँदाखेरि चाबी यहीँ ल्याएर छोडिदेऊ भनेर भनेको छु भन्दै थियो। एकचोटि कुरा गराइदिन्छु नि त म तिम्रो दाइसँग, त्यसै भनेको थियो उसले। के के गर्यो मलाई थाहा छैन। हामी त्यहीँ बसिरहेका थियौँ। ठुलो आमाले बार बार नागरिकता कुरा गरिरहनु भएको थियो। दाइले प्रक्रिया बुझ्दै थियो। केही गर्नु पर्दैन, गाविसमा गयो भने बिहा दर्ता गऱ्यो भने चाहिँ अलिकति मिल्दैन यिनीहरूको, यसको उमेर पुगेको छैन नि त, के हार्ने, नागरिकता त हुन्छ फेरि हुन्छ। अब माने पनि नमाने पनि, जे नै भयो नि जस्तो नै भयो नि, ज्वाइँ हो क्यारे, उसैसँग कुरा गर्छु म। त्यही कुरा गर्दै थिएँ, सायद उताबाट फोन आयो होला। फोन आयो, मेरो सानो दादाले नै कुरा गरेको थियो उमेशसँग। अँ सुन त। हजुर दादा, उसले भन्यो, तिमीहरूको बिहा दर्ता गर्न मिल्दैन रहेछ, बहिनीको उमेर पुगेको छैन, नागरिकता चाहिँ बनाउनु पर्ने भयो, उसको बाआमाको नासो उसैलाई फिर्ता गर्नुपर्ने भयो। नागरिकता बन्दाखेरि उसकै बाउको जात जान्छ, तिम्रो जात पछाडि थपिन्न। त्यही कुरामा फेरि भोलि तिमीले हाम्रो बहिनीलाई दुःख दिने हो कि गाह्रो पर्ने हो कि, त्यही भएर भने बुवाको अवस्था ठिक छैन, अब त्यो उसको घर उसलाई जिम्मा नलाइकन त्यसैको लागि अड्ड्या म, नत्र म उहिले गइसक्थेँ भन्नुहुन्छ। के गर्ने, भोलि फेरि न्यु खोज्ने हो कि? मेरो दादाले त्यसै भनेको थियो, तपाईँहरूलाई जे सही लाग्छ त्यही गर्नुहोस्, म केही भन्दिनँ त्यो कुरामा। सक्नुहुन्छ भने मलाई रञ्जनासँग कुरा गराइदिनुहोस् न। उसले त्यही भन्यो। दादाले मलाई फोन दियो। मैले हेलो भने। तिमी ठिक छौ नि? उसले मलाई सोध्यो। सबैजनाले सुनिरहेको थिए, फोन सबैजनाले सुन्ने गरी नै थियो। अँ म ठिक छु। ठुलो बुवालाई साह्रै गाह्रो भएको हो? अँ साह्रै गाह्रो भएको छ। के भएको रहेछ? खै मलाई थाहा छैन, यही भएको भन्ने त, तर स्थिति अलि नाजुक छ। ठुली आमाले दाइले खुब गाली गर्नुभयो होला है? नाइ, केही गर्नु भएन। तिमी कहिले आएको? हिजो बेलुका। तिमीलाई नदेखेर म कति डराएँ, कस्तो गाह्रो भयो मलाई। मेरो जाने ठाउँ कहाँ थियो त? गएँ त्यही दाइ कहाँ। भाउजूले खबर छोड्नु भएको रहेछ। भाउजूकोमा गएँ, सबै कुरा बुझेँ, मन शान्त भयो। पैसा पनि छोडेर गएको थिइनँ मैले तिमीलाई। के गरी गर्यौ, के गरी पुग्यौ त्यहाँसम्म? त्यो कुरा नगर न है, म आइसकेँ। त्यो कुरा नगर, आफ्नो ख्याल राख्नु। अब कहिले जान्छौ तिमी? पर्सि। कोठामै बस्नु। अँ जहाँ बसे पनि बसौँला, तिमीले यताको चिन्ता नगर न, तिमी आफ्नो ख्याल गर्नु। जे जे भन्नुहुन्छ दाइले ठुलो बुवाले भनेको मान्नु। ठुलो बुवा बोल्न त सक्नुहुन्न। मलाई कस्तो रुन आयो। नरौ न, ठुली आमा हुनुहुन्छ, दाई हुनुहुन्छ, उहाँहरूले भनेको मान्नु, सहयोग गर्नु। मलाई पनि नबिर्सिनु है, म पनि तिमीलाई कुरेर बसिरहेको छु। जे गर्छौ मलाई तिम्रा हरेक निर्णयहरूमा विश्वास छ, तर मलाई नबिर्स्यौ है, म तिमीलाई कुरिरहेको छु। हाम्रो त्यो सानो संसार कुरिरहेको छ नि तिमीलाई, नबिर्सनी फेरि यो कुरा, रुँदै भन्दै थियो। सबैजनाले सुन्नुभयो। हुन्छ, म बिर्सिन्न। फोन कट्यो उतैबाट। सबैजनाले उमेशको र मेरो बिचमा भएका कुराहरू सुन्नुभएको थियो। ठुली आमा, सानदादा, नवराज। छोरी मान्छेको कर्म जे जस्तो भयो नि चित्त बुझाउनु पर्ने। त पनि महान रहेछस्, तर गलत ठाउँमा महानता देखाउनु पर्यो तैँले। ठुल दादा आइपुग्यो अनि रिसाउँदै भन्यो, अब यो कुरा गरेर फाइदा छ? अब यो कुरा गरेर फाइदा छ? के भने तपाईँले? गलत होस् कि सही होस्, उसले आफै जान्ने कुरा हो, आफै भोग्ने कुरा हो। गलत सही भन्नु अब हामी कोही होइन। कुरा धेरै अगाडि बढिसकेको छ। बिहा गरिसके यिनीहरूले, घरमा गएर बसेर आइसक्यो। अनि त्यसको पहिला पनि थाहा छ, अब गएर त्यो जम्मा जालमा राख्दैन, बुझ्ला नि त कसरी स्वास्नी राख्नुपर्छ, कुन सम्मानले राख्नुपर्छ भनेर सिक्ला नि त उसले पनि। भइगयो नि त अब कति त्यही कुरा गरेर सबै कुरा बिर्सेर यहाँसम्म बोलाएको होइन, सक्यो त अब। अब त दुनियाँले केही भन्यो भने पनि सुन्नुहुन्न हामीले, उसको विरुद्धमा छोडिदिनु। दादाको कुरा सुनेर म केही बोल्न सकिनँ। नमस्कार गरिदिनुहोस् मलाई। नमस्कार दादा। कति ठुली भइस है तँ त, ओहो ठुलै मान्छेसँग बिहा गरिस्, ठुली हुने नै भइस्। तर जे भए पनि सम्हालेर राख्नु तेरो पोइलाई, जे नै भए पनि सम्हाल्नु आफ्नो जिन्दगी। जे गल्ती भयो भइगयो। सर्टिफिकेट पाइस्? पाएँ। अब अगाडि पढ्नु नि फेरि, हामी पढाउँला बरु, सँगै पो राखेर पढाउन सक्दैनौँ त, खर्च हामी पठाउँला, अगाडि पढेस्। तैँले पढिनस् भने त दुःख पाउँछस् हेर केटी, बिहा गरेर त यसै तैँले दुःख पाउँछस्, खाल्टो खनिसकेका छेस्, पछि पछि जिन्दगी बित्दै जाँदा बुझ्लेस्। पढ्दा पनि पढिनस्, यत्तिकै छोडिस्, रङ्ग भङ्गिस् भन् त तेरो छैन खैरियत। नाइता बनाउन जाने भोलि लगेर जान्छु म।
हस्, त्यति भने मैले। नवराजले बिचमै भनेको थियो, हजुरहरू खाना खान जानु पर्यो, भोक लागिसक्यो सबैजनालाई। दादा हजुरले खाएर आयो? ठुलो दादालाई सोध्यो। छैन नि, कहाँ खानु, ल हजुरहरू खाना खान जानु, म बस्छु। म बस्छु नि यहाँ, म भनिहाल्छु नि डक्टरलाई, डक्टरले मलाई भनिहाल्छ केही चाहियो भने, कोही त हुनु पर्यो नि त एकजना, हजुरहरू जानु।